नमस्ते, मेरो नाम नवराज पराजुली हो, सिक्किम आएको छु अनि अनन्त थिएटरको भाइहरूसँग भेट्न आएको छ।
आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु, मलाई नढाँटी भन त मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?
दाजुको एउटा कविता चाहिँ मलाई साह्रै मनपर्छ। त्यो एउटा लाइनले चाहिँ मलाई मनमै छुएको छ, होइन? तिमी कसको फ्यान हौ?
म नेमार।
नेमार? रोनाल्डो? कुन अरे, कुन अरे भाइ? कुन अरे? ए, खतरा, खतरा।
को इतना बताए कोई।
हेलो, नमस्ते सबैजनालाई। Welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चो आरामै छु। सो गाइज, अहिले भने चाहिँ हामी जिरो पोइन्ट पुग्न आँटेको छ। अनि अहिले चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै नेपालबाट आउनुभएको कवि, प्रख्यात कवि नवराज पराजुली दाईलाई चाहिँ भेट्नुको लागि जाँदै गरेको। सो हिजो प्रोग्राम थियो मनन केन्द्रमा, अनि त्यतिखेर चाहिँ भेटेको थियो दाईलाई चाहिँ। अनि भोलि भेट्ने भनेको थियो, अनि दाईले भर्खरै मात्रै फोन गरेर चाहिँ बोलाउनु भयो। अनि त्यही भएर हामी जाँदैको। अहिले फिलहाल चाहिँ म अनि यहाँ भूपाल, त्यहाँदेखि सुमित पनि आउँदैछ। अनि आशिषको चाहिँ आज उसको इक्जाम छ, एसकेको इक्जाम हो, त्यसले गर्दाखेरि ऊ चाहिँ इक्जाम गर्नु गएको छ। I hope उसको इक्जाम पनि राम्रै हुन्छ होला, होइन? अनि हामी चाहिँ अब त्यही हो, दालाई भेट्नु गएको। अनि अब मलाई त्यस्तो कवितापट्टि चाहिँ त्यस्तो रुचि चाहिँ छैन, बट दाइको अब एउटा हुन्छ नि, त्यो कवितामा चाहिँ एउटा फिल छ क्या। अब त्यस्तो हामी कविताहरू सुनिबस्दैन, अब हामीले लेख्नु पनि आउँदैन, अनि त्यस्तो सुन्दैन पनि नि त कविताहरू। तर अब नवराज दाजुको चाहिँ कविता सुनेपछि चाहिँ क्या मनमा छुन्छ क्या, मनमा। अनि दाजुको एउटा कविता चाहिँ मलाई साह्रै मनपर्छ। त्यो एउटा लाइनले चाहिँ मलाई मनमै छुएको छ, होइन? जुन चाहिँ दाजुको त्यो बर्थडे भन्ने कविता छ, त्यसको एउटा लास्ट लाइनमा चाहिँ दाजुले त्यो लेख्नु भएको छ नि, जस्तै बर्थडेमा चाहिँ अब हामीले हुन्छ नि, अब हाम्रो जन्मदिन हो, हाम्रो जन्मदिनमा चाहिँ हामी अब कति खुसी हुन्छ, होइन? खुसी भएर इन्जोय गरेर मनाइरहेको हुन्छ। तर त्यही दिनमा चाहिँ हाम्रो आमालाई चाहिँ कति पेन भएको थियो भनेर चाहिँ त्यो चाहिँ हामीले कहिले पनि महसुस गर्दैन क्या। अनि आमालाई कहिले पनि सम्झिँदैन त्यो दिन चाहिँ। र त्यही लाइन चाहिँ मलाई सबैभन्दा मनमा छुएको छ दाजुको। अनि त्यही भएर चाहिँ दाजुलाई भेट्नु जाँदै गरेको। सो दाजुले मान्नुभयो भने चाहिँ त्यसको एक दुई लाइन चाहिँ तपाईँहरूलाई पनि म भनिदिनु लाउँछु, होइन, दाइलाई। सो भनिदियो भने चाहिँ एकदमै ग्रेटफुल, होइन। सो अब उहाँले, किनभने उहाँले चाहिँ त्यो हुन्छ नि, जस्तो पायो त्यस्तै ठाउँमा चाहिँ कविताहरू भन्नु हुँदैन क्या। अब दाइको त्यो एउटा हुन्छ नि, कविताप्रतिको माया चाहिँ एकदमै डरलाग्दो छ क्या। अनि एकदमै रेस्पेक्ट गरेर भन्नुहुन्छ जहिले पनि कविताहरू भन्दाखेरि, होइन। अब हल्लाहरू नभई शान्ति पिसमा सुन्दा पनि अब हुन्छ नि, यस्तो मजा आउँछ। अब अरू कविताहरू त त्यत्तिकै त्यत्तिकै अब सुनेको जस्तो मात्रै हुन्छ। अब कतिवटा पन्च लाइनहरू मजा लाग्यो भने हामी राम्रो फिल गर्छ, तर दाजुको चाहिँ त्यो हरेक लाइनमा हुन्छ नि भनाइहरू यस्तो मिठो मिठो हुन्छ, यति राम्रो राम्रो अब कुराहरू भनेको हुन्छ त्यो लाइनले, होइन। त्यही भएर चाहिँ एकदमै बेसी मनपर्छ, होइन। सो तपाईँ कतिजनाले पनि मन पराउनुहुन्छ होला। सो मन पराउनुहुन्छ भने कमेन्टमा पनि लेखिदिनु होला, होइन। त्यही हो। अनि अहिले चाहिँ हामी फिलहाल चाहिँ जिरो पोइन्ट आइपुग्यौँ, होइन। अनि दाजुले चाहिँ यहीँ पर लोकेसन चाहिँ यतै परको दिनुभएको थियो। अन्त सो एक्ज्याक्टली लोकेसन चाहिँ कन्फर्म भएको छैन, त्यही भएर चाहिँ म तपाईँलाई लोकेसन पनि भन्दिनँ। जस्ट अहिले गएर चाहिँ कता हो लोकेसन, के छ कस्तो छ, म त्यतिखेरै देखाउने छु है त। ल त साथी हो, अहिले भने चाहिँ हामी लोकेसन पनि आइपुगेको छ। सो दाइले चाहिँ यहीँको लोकेसन पठाउनु भएको थियो लाइभ लोकेसनमा चाहिँ। अनि यो चाहिँ हो होटेल डेन्जोङ रेजेन्सी, र यसलाई सेन्ट क्लास पनि भन्छ। अन्त यहीँको लोकेसन पठाउनु भएको थियो। सो सुमित आइपुगेको छैन, अन्त अब सुमितलाई एकछिन चाहिँ पर्खिनुपर्छ होला। अनि हामी चाहिँ जस्ट now गेटमा आइपुगेको छौँ। अब सुमितलाई पर्खेर चाहिँ त्यहाँबाट चाहिँ जानुपर्छ है त। ल त साथी हो, अब चाहिँ सुमित पनि आइपुग्यो होइन। तिम्रो नाम चाहिँ के राखिदिएको छ हामीले?
सुमित।
होइन ल, निगा चाहिँ को हो नि?
सुमित।
ल अब चाहिँ हामी गएको होइन गाइस, अब के हुन्छ हेरौँ। दाइ चाहिँ कहाँ बसेको छ होइन। पार्किङहरू हेर्नुहोस् न यो होटलको कत्रो छ फुलहरू। ए यो साइड चाहिँ म कहिले आएको थिइनँ, तर यतापट्टि फोटोतिर देखेको होइन। फोटोतिर त अब यस्तो दामी देख्छ। उतापट्टिको साइड छ नि यसको, यो फ्रन्ट फेस उतापट्टि दामी छ क्या। तपाईँहरूले गुगलमा सर्च गरेर पनि हेर्नु सक्नुहुन्छ डेन्जोङ रेजेन्सी भनेर चाहिँ। सो तपाईँले देख्नु सक्नुहुन्छ हो। अनि हामी चाहिँ जानुपर्ने चाहिँ यता रहेछ तर। ल त गाइस, हामी चाहिँ खास चाहिँ जानुपर्ने चाहिँ यता रहेछ, यता कताबाट जानुपर्ने रहेछ, झन्डै तलपट्टि पसिगयौँ हामी चाहिँ। सो अब चाहिँ हामी यहाँ सोधेर चाहिँ पस्नु पऱ्यो कतापट्टि जानुपर्ने हो होइन। यहाँ सोध न। ल यहाँबाट जानुपर्ने छ खास चाहिँ, यहाँबाट एन्ट्री एन्ट्री एन्ट्री। ल त गाइस, अब चाहिँ हामी भित्र आइसक्यौँ होइन। यहाँबाट जानुपर्ने रहेछ हो।
रुम नम्बर नवराज पराजुली। हजुर, हुनुभएको छैन।
सो यहाँ चाहिँ रुम नम्बर हेर्नु हुँदैछ अहिले फिलहाल चाहिँ। यस्तो चाहिँ।
PHPL। हजुर।
ल गाइस, अहिले चाहिँ हामी भित्र आइसकेको। अनि सरभन्दा पनि दाजु भनौँ न, दाजुले चाहिँ भर्खर लन्च गर्नु हुँदो रहेछ। अनि त्यसले गर्दा हामी चाहिँ एकछिन यहाँ घुमेको। अब लन्च गर्दै गर्दा त के भेट्नु भनेर, अन्त अब लन्च गरिसकेपछि चाहिँ भेट्नु पर्छ होइन। हेर्नुहोस् न हौ स्विमिङ पुल, आम्मामामामा, यस्तो पनि छ है। अनि यो यहीँ यसको माथिल्लोपट्टि छ रोड चाहिँ होइन। त्यही रोडमा हिँड्दा चाहिँ कहाँ कसले सोच्छ यस्तो पनि छ भनेर। हेर्नुहोस् त, आम्मामामा, यस्तो पारी यो चाहिँ राङ्का हो। हेर्नुहोस् त, अनि यो एरियामा चाहिँ आम्मामामामामा ठैट, हेर्नुहोस् त यस्तो स्याटिस देख्दो रहेछ। आम्मामामा, यो स्विमिङ पुलमा चाहिँ कहिले स्विमिङ गर्नु यहाँ हामी चाहिँ? हो स्विमिङ गर्थ्यौँ होइन, स्विमिङ हुन्छ त होइन, नुहाइदिउँ ल।
हेर्दा यति नजिक कस्तो गहिरो छ होला यो, 5-6 फिट 5 फिट होला नि है।
अँ त्यस्तै 5 फिट 6 फिट त्यो बिचतिर चाहिँ। वाउ सेटिस हो। आम्मामामा, हेर्नु नि यहाँ नानीहरूको लागि उतापट्टि। वाउ वाउ, भर्खर यहाँ चाहिँ अलिकति रिनोभेट गर्दो रहेछ, त्यसले गर्दा चाहिँ अलिक ठ्याक ठ्याक ठुकठुक सुन्दैछ नि त, नत्र चाहिँ नि आम्मामामा यत्रो एरिया हेर्नु नि। अनि आम्मामा यहाँ माथितिर हामी त अघि झन्डै गलत लोकेसनमा पसेछ नि हौ, पर सेन्ट क्लासमा पो झन्डै पस्यो, तर यतापट्टि रहेछ नि। यतापट्टि त सोचेको पनि थिएन यत्रो होटेलहरू छ, यस्तो दामी होटल छ भनेर त। ल त साथी हो, अब चाहिँ दाइले पनि लन्च गरिसक्नु भएछ। अन्त यहाँ अगाडि जानुहुँदैछ दाइ चाहिँ।
सो गाइस, अहिले चाहिँ भने हामी आइपुगिसक्यौँ। नमस्कार, स्वागत छ
नमस्ते।
नमस्कार दाजु।
मेरो युट्युब च्यानलमा।
Thank you.
आज हामी बसेर अब गफ गर्नेछौँ।
हुन्छ।
नमस्ते, मेरो नाम नवराज पराजुली हो, सिक्किम आएको छु अनि अनन्त थिएटरको भाइहरूसँग भेट भएको छ। अरू धेरै भाइ बहिनीसँग चाहिँ भेट्न पाइनँ मैले यो व्यस्तताले गर्दा। मेरो व्यस्तता पनि होइन, हामी ढिलो भेटघाट भयो।
अनि मजा चाहिँ के लाग्यो भने सिक्किममा आफ्नै सिक्किमकै पहिलो थिएटर ग्रुप बनेको रहेछ। अनि मलाई पहिल्यैदेखि म आफू पनि अलिअलि थिएटर गरेको, अनि तर कविता सुनाउने यो यात्रामा थिएटर चाहिँ धेरै गर्नु नपाएको भएर अरूले गर्दाखेरि ओहो मैले गर्नु नपाएको अरूले गरे जस्तो हुन्छ। सो भाइ बहिनीहरू तपाईँहरूले गर्दै हुँदो रहेछ, यो एकदमै नाटक गर्ने बेस्ट टाइम हो। सबैले सुरुमै नबुझिहाल्ला फेरि ठ्याक्कै के हो भन्ने चाहिँ, एक्टिङ त हो नि भन्ने हुनसक्छ, तर मेरो बुझाइ चाहिँ नाटक चाहिँ आफ्नो सम्पूर्ण अभिव्यक्ति हो, आफूलाई अभिव्यक्त गर्ने, काहीँ बोलेर, काहीँ नबोलेर, काहीँ सुनेर, सुन्नु झन् सबभन्दा राम्रो अभिव्यक्ति हो। थिएटर हामी त्यो सिक्छौँ सबै। थिएटर जतिको स्कुल त अलिक कम हुन्छ होला, त्यो स्कुलमा थिएटर हुने हो भने थिएटरमा चाहिँ स्कुल हुन्छ। अनि मन्दिर पनि हो फेरि थिएटर। थिएटरको पूजा पनि गर्नु होला, थिएटरले पनि शक्ति पनि दिन्छ फेरि। जस्तै मैले एउटा सिकेको चाहिँ अर्को मान्छेले कसरी सोध्छ होला भन्ने सोध्छु मैले। जस्तै नाटकमा चाहिँ त्यो क्यारेक्टर बनाउने कुरा गरिराख्दाखेरि चाहिँ यसको आज एउटा यो मान्छेले यो ठाउँमा यो बोल्यो अरे भन्दाखेरि त्यो बोल्नुभन्दा अगाडि कहाँ गएको थियो होला, त्योभन्दा अगाडि के गर्यो, त्योभन्दा अगाडि के गर्यो होला, ए यसो भएर यस्तो बोल्यो नि, अर्काको नजरियाबाट हेर्नु सिकाएको छ मलाई चाहिँ थिएटरले। त्यो चाहिँ पोइट्रीमा नि हेल्प गर्यो। मलाई थाहै थिएन, मलाई थिएटर सिकेपछि थिएटरमा पर्फर्म गर्नुभन्दा मैले पोइट्रीमा बढी मद्दत पाएँ त्यो कुराको। भनेपछि थाहा हुँदैन यो थिएटरमा सिकेको कुन कुरा कहाँ काम लाग्छ भनेर, तर जिन्दगीमा जहीँ काम लाग्न सक्छ। थिएटर गर्दै गर्नुभएको अनन्तको भाइ बहिनीहरू र पछि जो जो जोडिनु भएको छ र पछि जो जोडिनु हुनेवाला हुनुहुन्छ सबैलाई मेरो धेरै शुभकामना। सिक्किममा विभिन्न बहानामा अझ भेट्दै हुनुपर्छ है त। हस् हस् भाइहरू, अब भेट्दै गरौँला, अब विभिन्न बहानामा आउँदाखेरि भेट्ने। सबैलाई धेरै धेरै।
सो हामी धेरै बहानाहरू बनाउँछौँ भेट्नुको लागि। सो चाँडै
सो गाइस, अब चाहिँ दाइसँग भेटघाट गरेर फर्किनु लागेको। अनि त्यही हो, मलाई त्यस्तै लाग्दै थियो दाइ चाहिँ क्यामेराको अगाडि चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ जस्तो लाग्दै थियो। सो त्यस्तै भयो। सो दाइले चाहिँ अब त्यही हो, क्यामेरातिर त्यस्तो आउनु मान्नु भएन। अनि त्यही भएर अलिअलि त्यो दाइसँग एउटा सानो हामीले अनन्तको लागि केही भनिदिनुहोस् न भनेर चाहिँ जस्ट बनाएको थियो। सो तपाईँहरूले त्यो चाहिँ देखिहाल्नु भयो होला। अन्त गाइस, अब चाहिँ दाइ पनि बाहिर निस्किने रहेछ। अनि त्यही भएर चाहिँ अब हामी पनि फर्किन आँटेको। यहाँबाट चाहिँ यस्तो देख्छ गान्तोक, घाम फेरि त्यस्तै लागिरहेछ हो अझै। ल त अब चाहिँ त्यसो भए हामी पनि फर्केको। दाइसँग एकदमै राम्रो कुराकानी भयो, मजा लाग्यो। झन्डै हामी कति 45 मिनट जस्तो गफ गऱ्यौँ। दाइले धेरै राम्रो राम्रो कुरा गर्नुभयो। अनि दाइ पनि पहिला थिएटर गर्नुभएको रहेछ, त्यही भएर एकदम मजा लाग्यो क्या। दाइसँग कुरा पनि एकदमै मिल्यो क्या, अब थिएटरको बारेमा कुराहरू गर्नु होइन। अनि दाइले पनि कतिवटा कुराहरू भनिदिनु भयो हामीलाई, हामीलाई याद नभएको कुराहरू, अब थिएटरमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर धेरै राम्रो कुराहरू गरिदिनु भयो। मजा लाग्यो, गफ गऱ्यौँ होइन। अनि चाय खुवाउनु भयो दाइले नै, हामीले खुवाउनु पर्ने खास चाहिँ, तर दाइले नै खुवायो। दाइलाई पनि धेरै धेरै धन्यवाद। त्यही हो, तपाईँहरूलाई एक दुई लाइन चाहिँ मैले दाइको कविताको एक दुई लाइन चाहिँ भन्नु लाउनु पऱ्यो भनेर सोचेको थिएँ, तर अब त्यही हो, दाइ अलिकति क्यामेरामा चाहिँ आउनु मान्नु हुँदैन रहेछ, अनि त्यही भएर चाहिँ गर्नु पाइनँ। सो तपाईँहरूले दाइको कविताहरू चाहिँ हेर्नुभएको छैन, सुन्नुभएको छैन भने चाहिँ युट्युब च्यानलमा एकदमै टन्नै हाल्नु भएको छ दाइले चाहिँ। सो नवराज पराजुली भनेर सर्च गरेर युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। एकदमै राम्रो राम्रो कविताहरू छ, मलाई त एकदमै मनपर्छ। सो तपाईँहरू पनि गएर हेर्नुभयो भने चाहिँ एकदमै मन पराउनुहुन्छ भन्ने आशा गरेको छु होइन। सो त्यही हो, अहिले अब यस्तो गरम भइरहेछ, अब हिँड्दै जानुपर्ने छ। निधार त्यही हो, कालो भएकोमा अझै कालो होला जस्तो छ होइन। ल त अब एकछिनमा भेटौँ है त। ल त साथी हो, अब चाहिँ हामी रुम फर्किँदै गरेको होइन। अन्त अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। अन्त अब हाम्रो चाहिँ यहाँ डिसाइड हुँदैछ, उसले चाहिँ भन्दैछ म्यागी र अन्डा किन्ने अरे। सो यहाँ पकाउनेमा चाहिँ डिसाइड हुँदैछ, सुमितले पकाउने हो कि
मैले
मैले पकाउने हो। त्यो सँगसँगै अर्को कुरा पनि डिसाइड हुँदैछ, रुममा चाहिँ तेल सकिरहेको रहेछ र तेल किन्नुको लागि चाहिँ कति कति कन्ट्रिब्युट गर्नुपर्ने।
कति कति कन्ट्रिब्युट, म 10 रुपियाँ दिन्छु, म 50 रुपियाँ म्यागी र अन्डाको लागि दिन्छु, त्यहाँ 10 रुपियाँ तेलको लागि पनि दिन्छु।
ल यहाँबाट आयो 10 रुपियाँ।
र अरू चाहिँ डिसाइड गर।
ल 10 रुपियाँ भयो तेलको लागि। सुमितकोबाट आउनु पर्यो।
25 रुपियाँ,
अँ, त्यो त मैले भनिसकेको हो नि 25।
30 रुपियाँ, 30 रुपियाँ।
अँ, तिम्रोबाट कति आउनु पर्यो भने 100 रुपियाँ आउनु पर्यो। अन्त मेरोबाट 25 रुपियाँ आउँदाखेरि 125 हुन्छ। अनि 10 रुपियाँ भोपालको गर्दाखेरि 135 रुपियाँ हुन्छ। र 1 केजी तेलको दाम पर्छ 130 रुपियाँ र त्यसमा 5 रुपियाँ उब्रिन्छ। त्यो 5 रुपियाँ चाहिँ सुमितलाई दिइहाल्छौँ हामी।
फेयर एन्ड लभली आउँछ?
फेयर एन्ड लभली आउँदैन, फेयर एन्ड लभली महँगो पर्छ।
5 रुपियाँ होला हौ।
फेयर एन्ड लभली आउँदैन। र त्यो 5 रुपियाँले तिमीले जे गर्नु पनि सक्छौ।
छैन नि मेरोमा त्यसो।
कहाँ छैन भनेर त कहाँ हुँदैन नि।
छैन, नखाउँ गर्नुहोस्।
के पानीमै खाने हो नि? पानीमै खाने हो नि?
पानी पनि छैन रुममा।
पानी त आयो होला नि, अघि दिदीले पानी आयो भने होइन?
अघि हो।
अनि त्यो बाल्टी थापिरहेको छ त।
किचनमा कहाँ छ थापेको?
उसले थाप्यो होला नि, आशिषले।
खै कुनै हो।
थाप्छ नि आशिष, त्यस्तो कुरामा त धेरै चङ्के छ नि आशिष। ल त साथी, अब हाम्रो यहाँ डिसाइड हुँदैछ। अनि सुमितले चाहिँ 100 रुपियाँ निकाल्नु मान्दै छैन। अब हाम्रोबाट अलिक कमाउने, हाम्रोबाट अलिक कमाउने भनेको उयो हो।
30 रुपियाँ निकाल्छु भने।
अनि अब हाम्रो त अवस्था थाहा नै छ तपाईँहरूलाई होइन, पैसा छैन। अन्त अब अलिक कमाउने, यहाँ जब गर्ने भनेको उयो हो। अब उसले चाहिँ यहाँनिर 100 रुपियाँ निकाल्नु पर्यो।
स्यालेरी आएकै छैन, स्यालेरी आएर।
स्यालेरी त आइहाल्छ नि अब।
स्यालेरी आएर म 10 केजी चामल र एउटा तेल किन्छु।
लु छिटो न हो, अन्डा किन न लु, अन्डा र म्यागी, अन्डा म्यागी। अन्त अब चाहिँ हामी रुम गएर चाहिँ म्यागी बनाइ खाएर चाहिँ फेरि पाल्जोर जाउँ भनेर सोचिरहेको छौँ फुटबल खेल्नुको लागि। सो अब के हुन्छ, घाम पनि एकदमै घाम लागिरहेछ। अनि त्यही हो, अब घाम अलिक अस्तायो, 4 4:30तिर चाहिँ अलिकति अस्तायो भने चाहिँ जाने। अहिले 3:30 भइरहेछ। अब त्यही हो, घाम अस्ताएन भने त अब गएर पनि खेल्नु सकिँदैन, अनि गयो हुँदैन। चाहिँ गयो भने चाहिँ तपाईँहरूलाई पनि देखाउँछु हो, गएन भने चाहिँ त्यही हो, रुममा गयो ल्यान्डिङ हान्नुपर्छ। ल त गाइस, अहिले भरे चाहिँ हामी पाल्जोरतर्फ लाग्दैछौँ होइन।
ल त गाइस, अहिले भने चाहिँ हामी पाल्जोरतर्फ होइन, अन्त म्यागी सेगी बनाएर खाएर होइन, यहाँ चाहिँ हाम्रो साउथ अफ्रिकाबाट आउनुभएको निका हो, चटक देखाउँदै।
अन्त म्यागी सेगी बनाएर खाएर यहाँ चाहिँ हाम्रो यही साउथ अफ्रिकाबाट आएको निगा हो, चटक देखाउँदै। अन्त अब हामी चाहिँ
अन्त हामी चाहिँ अब चाहिँ पाल्जोरभित्र छिर्नु दिन्छ कि दिँदैन।
पाल्जोरभित्र छिर्नु दिन्छ कि दिँदैन, के गरेको निगा?
के गरेको हो निका, के गरेको हो निका, के गरेको हो निका?
ए जेम्स पाण्डे,
ए जेम्स पाण्डे, को हो जेम्स पाण्डे चाहिँ मामा? भन न, को हो जेम्स पाण्डे चाहिँ?
यसो चाहिँ निगाहरू चाहिँ यस्तै हुन्छ सिक्किमतिर आयो, सिक्किममा आएपछि चाहिँ यस्तो चटक देखाउनु थालिहाल्छ नि त।
निकाहरू चाहिँ यस्तै हुन्छ सिक्किमतिर त, चटक चाहिँ साह्रै बेसी हो निकाहरूको। जिन्दगीमा फर्स्ट टाइम फुटबल बुट पकेट पाएछ कि यहाँ देखाउँदै जस्तो जस्तो गरेर नहेर्नुहोस् गाइस।
भाइ पहिलाको हो यो, अहिलेको बुट होइन नि त्यो त। एक हप्ता भइसक्यो, एक हप्ता भइसक्यो मैले बुट किनेको,
पहिलाको अस्ति 500 रुपियाँ किनेको, आम्मा एक हप्ता बुट किनेर चाहिँ कति दिन ग्राउन्ड आयो? एक दिन त्यहाँ आधी ए 17 दिन, एक हप्ता बुट किनेको 17 दिन ग्राउन्ड आउँछ।
17 दिन।
तिम्रो म्यापै खराब छ भाइ, जाऊ तिमी अझै हो।
म्याप भन्ने चाहिँ के हो? ओ झालमुरी उठाइदिउँ होइन?
ट्राई गर त,
छैन। सो यहाँबाट चाहिँ अहिले मेन गेट चाहिँ बन्द छ हो, हामी अनि तलपट्टिबाट पस्नुपर्छ।
कहिले बनाउनु
फुचाफुचीहरू चाहिँ हो, ए फुचाफुची हो भन्नु पनि भएको छैन फुचीहरूलाई।
हाम्रो दम छ त अनि यो भाइ चाहिँ।
अम्बो भाइ ठिक छ?
या हाम्रो किप्पर पो त भाइ, हिँड्न भाइ, के भयो?
यस यस यस। खेलिसकेको?
जुन खेल्यो हिँड्न।
खेलिसकेको? खेलिसकेको? ल पानी खाएर आऊ ल। फुचीहरू कडा आउने फेरि यहाँ चाहिँ
नेसनल प्लेयरहरू है, सिक्किमको नेसनल प्लेयरहरू
कडा खेलिन्छ नि हो, हो नि फ्युचर प्लेयर्सहरू यिनीहरू चाहिँ। ल त अब चाहिँ भित्र पुगेर भेटौँ है त साथी हो। के छ अन्त भाइ? यो कुन चाहिँ हो?
भाइ, हनिसिंह पनि भन्यौ न हामी।
हेलो हेलो भाइ, खेलिसकेको अनि?
हेलो दा। दा दोकान गइकन आएको।
ए ल भाइ पनि भनिदिइहाल।
हेलो दा।
कुन चाहिँ दा?
तपाईँ दा?
ए है
8 नम्बर दा। हजुर दिदी, बाई बाई।
भाइ खोइ तिम्रो त नम्बर लिएको छैन त अनि।
ब्लगको नाम चाहिँ के हो?
मेरो सुमन ब्लग्स,
मामु उसको त नम्बर लिएको छैन त अनि ढाल भाइको।
हजुर सुमन, आज हाल्नुहुन्छ ब्लग?
सुमन ब्लग्स। यस या
यही
ए भाइ फोन ल्याएको छ?
तिम्रो नाम भनिदिइराख ल त्यसो भए, तिम्रो नाम भनिदिइराख न भाइ।
तिम्रो नाम भनिदिइराख यहाँ साउट आउट दिन्छौँ ल।
भन न तिम्रो नाम।
युट्युबमा छैन।
होइन, तिम्रो नाम चाहिँ के हो?
सुजल बस्नेत।
सुजल बस्नेत।
Shout out to Sujal Basnet, he is an great footballer.
तिम्रो नाम?
United रहेछ आम्बो।
MD Ifran.
MD Ifran.
Ifran.
तिम्रो नाम?
मेरो नाम श्रवण गुरुङ।
श्रवण गुरुङ। को अर्को को? नेमार फ्यान्स चाहिँ। वाउ। सुनिल छेत्रीको फ्यान। तिमी कसको फ्यान हो?
म नेमार।
नेमार। रोनाल्डो। कुन अरे, कुन अरे भाइ, कुन अरे? कसको? ए, खतरा खतरा खतरा। आइज भाइ छिटो। तिमी चाहिँ कसको फ्यान अरे? कसको फ्यान अरे?
नेमार।
नेमार। नेमारको के मनपर्छ? स्किल्स। तिमी सक्छ गर्नु? कम्ती कम्ती। कति कम्ती? अब एउटा देखाउला नि अहिले भित्र।
बल छैन।
ऊ हाम्रो बल छ त नि।
स्किल।
यस। तिमी देखाउन सक्छौ? हँ? सक्दैन? तिमी के खेल्छौ भन त? होइन, फुटबल चाहिँ के खेल्छौ?
Strike.
Striker?
Right wing.
Right wing. ए, कति पुग्यो तिमी? कति वर्ष?
11।
11?
12 अक्टोबरमा, अक्टोबर 18 टक्कै 12।
12? अब अन्डर 12 खेल्नुपर्ने रहेछ त्यसो भए है? अन्डर 12।
अन्डर 13 हो त।
ए, अन्डर 13 खेल्ने?
अन्डर 12 त कहाँ हुन्छ? अन्डर 13।
अन्डर 13। ल, अब स्किल लिनुपर्छ है। ल, त्यसो भए। ल गाइस, अहिले भने चाहिँ हामी ग्राउन्ड आइपुग्यो होइन। ग्राउन्डमा चाहिँ यस्तो हुन्छ है, बेलुका चाहिँ भिड भनौँ।
तपाईँको च्यानलको नाम चाहिँ के हो?
सुमन भ्लग।
सुमन भ्लग।
फेसबुकमा हेर्दा पनि हुन्छ, युट्युबमा हेर्दा पनि हुन्छ।
चलाउनुहुन्छ?
यस, इन्स्टाग्राममा रिलमा पनि छ।
मलाई अहिले फलो गरिराख्नु कि, म तपाईँलाई त्यहीबाट फलो गर्छु।
ल, यहाँ चाहिँ अब भाइलाई चाहिँ मैले इन्स्टाग्राममा फलो गर्नु पऱ्यो, अनि भरे मलाई गर्छ अरे। लु यता आउनु भाइ, यता आउनु। ल म पहिला चाहिँ भाइलाई फलो गरिदिइहाल्छु ल इन्स्टाग्राममा। ल त साथी हो, अहिले भने चाहिँ हामी फुटबल खेलेर पनि रुम आइपुग्यो होइन। अनि अब चाहिँ सफा गरेर खानासाना बनाउनु पर्नेछ। खानासाना बनाएर खाएर त्यही हो, बेलुका जहिले पनि ढिलो सुताइ हुन्छ, अनि त्यही भएर बिहान चाहिँ उठ्नु अलिक गाह्रै हुन्छ, नत्र चाहिँ हामी बिहान बिहान प्र्याक्टिस जाँदै थियो अस्ति चाहिँ, त्यो ढिलो सुताइ भएर चाहिँ अनि बिहान उठेर जानु अलिक साह्रो पर्दैछ होइन। सो अब भोलि हेरौँ के हुन्छ। अब आज अलिक छिटो सुताइ भयो भने भोलि पनि बिहान जाने हो ग्राउन्ड, नत्र चाहिँ त्यही हो, बेलुका भ्यायो भने चाहिँ बेलुका जाने। अनि त्यही मजा आयो आज पनि खेल्नु, फुचीहरूसँग मजा आयो। अनि ग्राउन्डमा पनि एकदमै आज चाहिँ छुट्टी पनि हो सन्डे, त्यही भएर एकदम बेसी थियो ग्राउन्डमा पनि मान्छेहरू। अनि खेल्यौँ, मजा आयो। सो बिहानभन्दा चाहिँ बेलुका एकदमै मजा आउँछ नि त। अब बिहान अलिक चिसो चिसो हुन्छ हो, त्यो अब त्यहाँ निन्द्रा पनि लागिरहेको हुन्छ, राम्रोसँग निन्द्रा पनि पुगेको हुँदैन। अनि त्यसले गर्दाखेरि आज चाहिँ एकदमै मजा आयो बल खेल्नु, त्यस्तो थाकेको फिल पनि भएको छैन। बिहान चाहिँ फेरि जाँदाखेरि अलिकति धेरै बेर खेल्छौँ कि, त्यही भएर जिउ पनि अलिक थाक्छ। अनि त्यही हो, अब आजको लागि चाहिँ यति नै थियो भ्लग। कस्तो भयो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा लिन चाहेँ त। Tata, bye bye.